Hello everyone, how are you? आराम हुनुहुन्छ? सबभन्दा पहिला यहाँहरू सबैलाई हार्दिक नमस्कार अनि स्वागत छ। र आजको बसाइको सुरुवातमा यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज मङ्सिर 9 गते मेरो जन्मदिन परेको छ आजको दिन। र मेरो जन्मदिन सम्झेर मलाई धेरैभन्दा धेरै मित्रहरूले अनेकन माध्यमबाट शुभकामना दिनुभएको छ। मेरो सम्पर्क माध्यमहरू म्यासेन्जर, वाट्सएप, भाइबर, विच्याट, जति पनि मेरो सम्पर्क सूत्रहरू छन् ती सम्पर्क माध्यमबाट मलाई शुभकामना दिनुहुने, फेसबुक मार्फत शुभकामना दिनुहुने, अनेकन माध्यमबाट मलाई भेटेर मलाई कल गरेर शुभकामना दिनुहुने सम्पूर्ण मित्रहरूलाई म हृदयदेखि नै आजको बसाइको सुरुवातमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जीवनमा पनि सधैँ उन्नति प्रगति भइरहोस्, सदा स्वस्थ दीर्घायु भएर अघि बढ्न सक्नुहोला र आफूले आँटेको सकारात्मक चिजहरू गन्तव्यसम्म पुगेर नै मात्र टुङ्गो लागोस्। मेरो पनि हृदयभित्रदेखि सम्पूर्ण सम्पूर्ण शुभमनहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। मित्रहरू, आज मैले एउटा किताब फेरि पल्टाएर हेरेँ। इन्टरनेसनल मोटिभेसनल स्पिकर शिव खेडाको किताब छ, जुन किताब मैले 7-8 वर्ष अगाडि नै पढिसकेको थिएँ। त्यो किताबको एउटा लाइन फेरि आज मैले सम्झिन पुगेँ। उहाँले लेख्नु भएको छ त्यो किताबमा, उहाँ चाहिँ सफलतासँग सम्बन्धित मोटिभेसनल थुप्रै थुप्रै किताबहरू लेख्नु भएको छ, अनेकन गोष्ठीहरू, सेमिनारहरू उहाँले गरिसक्नु भएको छ। मैले त्यो किताबमा आजभन्दा 7-8 वर्ष अगाडि भेटिएको लाइन फेरि आज किताब पल्टाएर हेर्दाखेरि झल्यास सम्झिँदाखेरि एक प्रकारको इनर्जी आउने के त्यो लाइनमा। उहाँले भन्नुभएको छ, संसारमा सफल व्यक्तिहरूले नयाँ होइन फरक काम गर्छन्। They don't do different work, they do every work differently. अर्थात् उनीहरू नयाँ काम गरेर अरूले गर्दै नगरेको काम गरेर सफल भएका होइनन्। उनीहरूले अरूले नै गरेका काम गरेकै हुन्, तर अरूले गरेका भन्दा बिल्कुलै नयाँ रणनीतिका साथ, नयाँ शैलीका साथ, नयाँ ढङ्गका साथ गरेको भएर नै त्यो अनेकन मान्छेको भिडमा उनी सफल भएर निस्के। अवश्य पनि यो संसारमा हेर्नुहोस् त, कैयौँ डाक्टरहरू छन्, कैयौँ पाइलटहरू छन्, कैयौँ राजनीतिज्ञहरू छन्, कैयौँ बिजनेसम्यानहरू छन्, कैयौँ शिक्षकहरू छन्, कैयौँ वकिलहरू छन्। तर ती सबै वकिल, सबै शिक्षक, सबै डाक्टरहरू, सबै इन्जिनियरहरू, सबै राजनीतिज्ञहरू सफल छैनन् नि। काम त सबैले एउटै गरेका हुन्, तर चुनिएका केही व्यक्तिहरू मात्रै हाम्रो लिस्टमा आउँछ, हाम्रो सम्झनामा आउँछ। संसारका सबै राजनीतिज्ञको नाम हामीलाई याद हुँदैन, तर केही त्यस्ता सफल व्यक्ति छन् जसले समाजलाई एउटा उत्कृष्ट उदाहरण दिन सफल भएका छन्, त्यस्ता व्यक्ति मात्र हामी सम्झिन्छौँ। संसारमा कयौँ डाक्टरहरू छन्, तर हामी सबै डाक्टरलाई त सम्झिँदैनौँ नि। संसारमा कयौँ पाइलटहरू छन्, कयौँ वैज्ञानिकहरू छन्, तर हामी सबै वैज्ञानिकलाई सम्झँदैनौँ नि। धेरै उदाहरण दिनु पर्दैन, हाम्रै देश नेपालको एउटा सानो उदाहरण, जुन जल्दो बल्दो उदाहरण तपाईँहरूलाई म पेस गर्न चाहन्छु, त्यसबाटै प्रष्ट हुन्छ कि सफल व्यक्तिहरूले किन नयाँ काम गर्दैनन्, बरु फरक शैलीले त्यही काम गर्छन् भन्ने कुरा एउटा सानो उदाहरणबाट म प्रष्ट पार्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणको कुरा गरौँ। एउटा कालो दिन हामी सबै नेपालीले भोगेका थियौँ, तर जब नेपाल विद्युत प्राधिकरणमा नेपाली आमाको एकजना छोरा कुलमान घिसिङको प्रवेश भयो नि, तब यो नेपालमा एक प्रकारको छुट्टै उज्यालोको विकास भयो। कुलमान घिसिङभन्दा अगाडि पनि कुलमान घिसिङकै कुर्सीमा बसेर काम गर्ने अनेकन व्यक्तिहरू थिए नि। काम त एउटै हो, किन कुलमान घिसिङको नाम आज संसारभरि नेपालीमा मात्र होइन, विद्युतको क्षेत्रमा काम गर्ने विदेशका विभिन्न राष्ट्रहरूले पनि उनको नाम सम्झिरहेका छन्, उनको कार्यशैलीलाई सम्झिरहेका छन्, उनको काम गर्ने तरिकालाई प्रशंसा गरिरहेका छन्। तर हिजोका उनकै कुर्सीमा बसेर उनकै लेभलको काम गर्ने, उनको जस्तै काम गर्ने मान्छेहरूलाई चाहिँ किन सम्झिँदैनन् त भन्दाखेरि उनीहरूले नयाँ ढङ्गले काम गर्ने सोचको विकास कहिले पनि गर्न सकेनन् र गर्न चाहेनन् पनि। तर कुलमान घिसिङले त्यही कुर्सीमा बसेर त्यही हिजोकै जिम्मेवारी लिएर नयाँ शैलीले काम गरे, जसको कारणले सारा नेपालीको घरमा आज उज्यालो नै उज्यालो छ र सारा नेपालीको आँखा अनि मन मस्तिष्कमा बस्न सफल भएको छ कुलमान घिसिङ। एउटा सफलताको उदाहरण यही हो।
त्यसकारण बाउबाजेले खेतीपाती गर्यो भन्दैमा नाति नातिनीहरूले खेतीपाती गर्नु हुँदैन भन्ने होइन। आज तपाईँ हेर्नुहोस्, एग्रिकल्चरको क्षेत्रमा पनि एग्रिकल्चर विषयलाई नै लिएर युनिभर्सिटीमा अध्ययन गरिरहेका हजारौँ लाखौँ विद्यार्थीहरू छन्। तर उनीहरूले कृषि नै गर्ने हो, खेती नै गर्ने हो, तर हिजो बाउबाजेले गरेको ढङ्गले गर्नेवाला छैनन्। उनीहरूले कृषिमा आधुनिकीकरण प्रयोग गरेर कृषि क्षेत्रमा नै क्रान्ति गर्ने उद्देश्यले यो जमानामा पनि पढिरहेका छन्। अब उनीहरूले गर्ने खेतीपाती हिजोको जस्तो हुने छैन र उनीहरूले गर्ने खेतीपातीबाट उब्जिने उत्पादन पनि हिजोको जस्तो पुरानो शैलीको हुनेवाला छैन, निकै बिल्कुलै नयाँ र फरक ढङ्गको हुनेछ। त्यसैले यो दुनियाँमा तपाईँले कसैले नगरेको काम गर्छु अनि सफल हुन्छ भनेर नसोच्दा हुन्छ। भनिन्छ काम र ज्ञान नयाँ चाहिँदैन, त्यो ज्ञान पनि नयाँ हुँदैन के, त्यसलाई प्रस्तुत गर्ने शैली मात्र फरक हुने हो, प्रस्तुतिकरण मात्र फरक हुने हो। हामी मान्छेको एउटा अचम्मको स्वभाव छ फेरि, हामी असफलताको दोष चाहिँ कहिले पनि आफूलाई लगाउँदैनौँ के। हामी समाज ठिक भएन भन्छौँ या सरकार ठिक भएन भन्छौँ या आफ्नो परिवारले सपोर्ट गरेन भन्छौँ या आफ्नो फाइनेन्सियल कन्डिसनले साथ दिएन भन्छौँ। हामी आफू असफल हुनुमा, आफूले प्रगति नगर्नुमा सम्पूर्ण दोषहरू हामी फेरि अरूलाई थुपार्छौँ, आफूलाई त्यो दोषको भागीदार बनाउँदैनौँ। के थाहा हामी आफैभित्र योग्यता र क्षमताको कमी भएको हो कि, अथवा योग्यता र क्षमता भएर पनि तत्परता नभएको हो कि, एउटा हिम्मत नभएको हो कि, आँट नभएको हो कि, योतर्फ हामी कहिले पनि आफूलाई ध्यान दिँदैनौँ के। खालि मैले उन्नति गर्न सकेन, मैले प्रगति गर्न सकेन, म सफल भइनँ, कारण यो यो भनेर परिस्थितिलाई दोष दिने गर्छौँ। अब तपाईँलाई मैले भनिसकेँ, परिस्थिति त हामी कहिले पनि परिवर्तन गर्न सक्दैनौँ। परिस्थिति अनुकूल आफूलाई बनायो भने त हामी सफल हुने हो। जस्तै तपाईँ आकाशबाट पानी परिरहेको छ, तपाईँ पानी रोक्न सक्नुहुन्न, तर तपाईँ छाता त ओढ्न सक्नुहुन्छ नि। हामी छाता ओढेर अगाडि बढ्न त सक्छौँ नि। पानी परिरहेको छ, घरैमा थन्केर बस्छु भन्यो भने त्यो दिनको तपाईँको काम बन्दैन, तर तपाईँ छाता ओढेर जानुभयो भने कम्तीमा त्यो दिनको तपाईँको काम पनि त सफल हुने भयो। त्यसैले यहाँ बाधक चाहिँ परिस्थिति होइन, बाधक चाहिँ तपाईँ हाम्रो तत्परता, तपाईँ हाम्रो क्षमता अनि तपाईँ हाम्रो सोच हो। त्यसकारणले हामी यो काम पनि त्यसले गरेको छ, यो काम पनि त्यसले गरेको छ, म किन त्यस्तो काम गर्ने भनेर हामी कामै गर्न चाहँदैनौँ। कुनै नयाँ काम गरौँ न भनेर बसिरहेका हुन्छौँ। वास्तवमा नयाँ काम, यो संसारमा नयाँ काम गरेर कोही पनि सफल भएका छैनन्। संसारको एकदमै धनीको सूचीमा पर्ने व्यक्तिहरूकै जीवनी हेरौँ न एकपटक, उनीहरू पनि कुनै नयाँ प्रकारका काम गरेका छैनन् के। अधिकांश धनाढ्यहरू कि त स्टिल व्यापारमा लागेका छन्, कि त कम्प्युटर हार्डवेयर सफ्टवेयरको व्यापारमा लागेका छन्, कि त तेलको व्यापारमा, कि त सेयर बजारको व्यापारमा, कि त होटल रेस्टुरेन्ट टुरिज्मको सेक्टरमा नै लगानी गरिरहेका छन् उनीहरू, र त्यही क्षेत्रबाट सफल भएका छन्। तर उनीहरू सबैले आफ्नो आफ्नो ठाउँमा फरक शैलीले आफ्नो कामलाई अघि बढाएका छन्, जसको कारणले गर्दा उनीहरू संसारकै सफल र धनाढ्य व्यक्ति बन्न सफल भए। भनेपछि कुनै नौलो काम गरेर सफल भएको त होइन रहेछ नि। त्यसैले मित्रहरू, आजलाई धेरै म कुराकानी गर्न चाहन्न, यहाँहरूको पनि समय एकदमै महत्त्वपूर्ण छ। यहाँहरूले यति महत्त्वका साथ मलाई समय दिनुभएको छ, हरेक पटक समय दिनुहुन्छ, त्यसको लागि त मैले हृदयदेखि नै यहाँहरूलाई सधैँ धन्यवाद दिइरहेको छु र यहाँहरू धन्यवादको पात्र नै हुनुहुन्छ। र आज फेरि अन्तमा यहाँहरू सबैले, जति पनि साथीहरूले मलाई विभिन्न माध्यमबाट शुभकामना सन्देश दिनुभएको छ मेरो जन्मदिनको, त्यसको लागि यहाँहरू सबैलाई मेरो हृदयदेखि धन्यवाद छ। र सँगसँगै मेरो युट्युब च्यानल विकास देव योन्जन नाम गरेको युट्युब च्यानल छ, त्यसलाई पनि तपाईँहरूले समय मिलेको खण्डमा सब्सक्राइब गरिदिनु होला र त्यसको भिडियोहरूलाई लाइक गरिदिनु होला। सँगसँगै मेरो फेसबुक पेजलाई पनि यहाँहरूले लाइक गरिदिनुहोस्। सकारात्मक सन्देशलाई संसारको कुना कुना फैलाउनको लागि यहाँहरूले अवश्य पनि सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ यहाँहरूको जीवनको उत्तरोत्तर प्रगति उन्नतिको कामना गर्दै, यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै सधैँ चाहिँ जाने बेलामा भन्न चाहन्छु, यहाँहरू सबैको जय होस्, जय होस्, जय होस्।